अहिलेको सरकारले सामान्य नागरिकलाई सामाजिक सञ्जालद्वारा हुने दुरुपयोगबाट रोक्छ चाहिँ कसरी? कसरी रोक्छ? प्रधानमन्त्रीको छोरीको यसरी दुरुपयोग गरिन्छ सामाजिक सञ्जालमा मात्र केही डलर कमाउनलाई। यति मात्र होइन, यही सरकारको सांसदहरूको यसरी बेइज्जत गरिन्छ। सामान्य नागरिकको हकमा सामाजिक सञ्जालद्वारा गरिने अपमान, बेइज्जती र अरू विभिन्न क्रिमिनल एक्टिभिटिजहरू रोक्छ कसरी? यो देशमा त प्रधानमन्त्रीको छोरीको दुरुपयोग भइरहेछ सामाजिक सञ्जालमा, यो देशको सांसदहरूको दुरुपयोग भइरहेछ। सामान्य नागरिकलाई बचाउँछ कसरी यो सरकारले? कसरी बचाउँछ? सामाजिक सञ्जाल यदि साँच्चीकै नियन्त्रणभन्दा बाहिर हो भने, यो हाम्रो नियन्त्रणभन्दा बाहिर हो, सरकारको नियन्त्रणभन्दा बाहिर हो, हामी केही पनि गर्न सक्दैनौँ भनेर सरकारले घोषणा गर्नु पर्यो, भन्नु पर्यो, नत्र भने नियमन गर्नु पर्यो। प्रधानमन्त्रीको छोरीकै यसरी बेइज्जत हुन्छ भने, यसरी दुरुपयोग हुन्छ भने सामान्य नागरिक चाहिँ कसरी सेफ छ त सोसियल मिडियाबाट?